What's up guys, it's me Ashish है त। मेरो अनुहारै देखिन्छ यार। Let me show you my face. This is me. What's up guys, it's me Ashish and आज हामी कम्प्युटर आर्किटेक्चर पढ्छौँ है त। कम्प्युटर आर्किटेक्चर भन्ने चाहिँ हल्का हार्डवेयर रिलेटेड सब्जेक्ट हो, काइन्ड अफ माइक्रो प्रोसेसर र डिजिटल लोजिकसँग रिजेम्बल गर्छ। सो तपाईँको यदि माइक्रो प्रोसेसर, डिजिटल लोजिक्स राम्रो थियो भने तपाईँको कम्प्युटर आर्किटेक्चर पनि मोस्ट लाइकली राम्रो हुनेछ है त। अनि I just wanna give you a disclaimer by the way होइन, डिस्क्लेमर दिन्छु ल। अगाडिको भिडियो एउटा कुन चाहिँ भिडियोमा केही बुझ्दैन भन्दै आएको थियो कि एकजना होइन। सो यस्तो हो कि म भरत आचार्य होइन है। So please don't expect from me होइन, त्यस्तो लेभलको टिचिङ होइन। मलाई इङ्ग्लिस पनि बोल्न आउँदैन, देखिहाल्यो तिमीहरूले होइन, यस्तो गर्नु पनि आउँदैन। सो भरत आचार्यको जस्तो लेभलको टिचिङ चाहिँ तिमीहरू मबाट एक्सपेक्ट नगर कि। अनि तिमीहरूले मैले पढाएको केही पनि बुझ्दैन भने त तिमीहरूकै गल्ती हो कि गाइज, you deserve it. आफै पहिलाबाट राम्रोसँग पढ्नुपर्छ नि त। इक्जाम आउनु एक महिनाभन्दा कम हुँदाखेरि पढ्न आउँछ तिमीहरू, अनि कहाँ बुझ्दैन भनेर कम्प्लेन गर्नुहुन्छ त होइन। सो त्यही हो मेरो एन्सर चाहिँ। सो हामी च्याप्टर 2 पढ्छौँ है त, register transfer and micro operation भन्ने टपिक छ। म सुरु गरिदिइहाल्छु है त। यो रजिस्टर भन्ने तिमीहरूलाई अलिअलि याद छ होला है, डिजिटल लोजिक्समा तिमीहरूले पढायो होला। रजिस्टर भनेको केही पनि होइन, यो एउटा बेसिक बिल्डिङ ब्लक हो कि मेमोरीको होइन। यसले चाहिँ स्टोर गर्ने काम गर्छ बिटलाई चाहिँ। बिट भनेको बाइनरी डिजिट हो कि। सो रजिस्टर अब 4 बिटको हुन्छ, 8 बिटको हुन्छ, 16 बिटको हुन्छ होइन। सो जति बिटको रजिस्टर हो त्यति नै बिट त्यसले स्टोर गर्न सक्छ है, त्यति एउटै बाइनरी नम्बर त्यसले स्टोर गर्न सक्छ है त। अनि रजिस्टर चाहिँ फ्लिप फ्लप मिलेर बनेको हुन्छ है, यति कुरा पनि भन्नु पऱ्यो, फ्लिप फ्लप मिलेर बनेको हुन्छ। सो एउटा फ्लिप फ्लप बनेको चाहिँ एउटा बिट हो कि। सो एउटा फ्लिप फ्लपले एउटा बिट स्टोर गर्न सक्छ। सो if there is 8 बिटको रजिस्टर then it have 8वटा flip flop okay. यसरी भन्नु पऱ्यो है। ल ओके, सो अब सुरु गरौँ हामी माइक्रो अपरेसनबाट। के हो त माइक्रो अपरेसन भनेको? यही रजिस्टरमा जुन स्टोर भएको बिटहरू छ, let's suppose there is a register R होइन, जुन चाहिँ 4 बिटको, र यहीमा चाहिँ नि के भएको छ त भन्दाखेरि 4वटा बिट स्टोर भएको छ अरे, एउटामा 1, एउटामा 0, अर्को दुईटामा नि 1 छ अरे। अब यही रजिस्टरभित्र जुन बिटहरू छ नि, डेटा छ नि, त्यहीभित्र हामीले केही अपरेसन गरियो अरे कि। अब डिफ्रेन्ट काइन्ड अफ अपरेसन हामीले गर्न मिल्छ नि त योभित्र पनि होइन। 1 र 0लाई जोड्न मिल्ला, सब्ट्र्याक्ट गर्न मिल्ला होइन। त्यसपछि हामीले अब एन्ड अर केही गर्न मिल्ला नि त हामीले होइन। सो त्यो सबै हामीले इफ गरियो भने चाहिँ द्याट्स के त भन्दाखेरि micro operation. So operation on data stored in register is called micro operation okay. यसलाई इलिमेन्ट्री अपरेसन पनि भन्छ, किनभने यो सबैभन्दा बेसिक लेभल अफ अपरेसन हो कि। योभन्दा सानो अपरेसन हामीले गर्न मिल्दैन नि त होइन। अपरेसन गर्नको लागि के चाहियो त? पेसेन्ट चाहियो नि त। त्यसै गरी यहाँ पनि के चाहियो? डेटा त चाहियो होइन। सबैभन्दा सानो डिभाइस डेटा स्टोर गर्ने भनेको रजिस्टर र फ्लिप फ्लप नै हो। सो यही सबैभन्दा सानो जुन अपरेसनहरू छ त्यसलाई नै हामीले माइक्रो अपरेसन भनेर भनिन्छ ओके। र अब यहाँ भएको यो अपरेसनहरूलाई चाहिँ हामीले सिम्बोलिकल्ली रिप्रेजेन्ट गर्नुपर्छ। कुन कुन रजिस्टरको डेटा एड भएको छ, कुन कुन सब्ट्र्याक्ट भएको छ, त्यो फर्दर मोर कहाँ गएर स्टोर भएको छ, सबै कुरालाई देखाउन हामीले डिफ्रेन्ट सिम्बलहरू युज गर्नुपर्छ। र त्यो सिम्बलहरू युज गरेर हामीले रिप्रेजेन्ट गऱ्यौँ त्यो कुरालाई भने त्यसलाई चाहिँ नि हामीले आरटिएल भनेर भन्छ है। आरटिएलको फुल फर्म चाहिँ रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज है। र अब रजिस्टर ट्रान्सफर भनेको चाहिँ के हो भने एउटा रजिस्टरबाट अर्को रजिस्टरमा डेटा ट्रान्सफर भएको छ भने द्याट्स के त भन्दाखेरि रजिस्टर ट्रान्सफर है त। जस्तै कि R1 र R2मा भएको डेटा एड भयो है, र यो फर्दर गएर यो योबाट जुन एन्सर आएको छ त्यो R1मै गएर स्टोर भयो भने यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि it's register transfer है त। अथवा R2को डेटा गएर R1मा गएर स्टोर भयो भने that's also register transfer है। सो रजिस्टर ट्रान्सफर बुझियो, आरटिएल बुझियो। अब यो आरटिएलमा डिफ्रेन्ट सिम्बलहरू युज हुन्छ कि। एउटा सिम्बल त तिमीले देखिहाल्यौ है, क्यापिटल लेटरले जनाइयो भने त्यसलाई हामीले रजिस्टरलाई क्यापिटल लेटरले जनाउँछ कि है। सो सुरुमा हेर त क्यापिटल लेटर डिनोट्स रजिस्टर हो कि। जस्तै एमएआर अथवा R2 भन्यो भने रजिस्टर नम्बर 2 भयो। एमएआर भनेको पनि रजिस्टर हो, मेमोरी एड्रेस रजिस्टरलाई एमएआर भनेर भन्छ है। अब पिसी भन्ने हुन्छ प्रोग्राम काउन्टर रजिस्टर होइन, यो माइक्रोमा पढायो हामीले। अनि आइआर भन्ने हुन्छ होइन, इन्स्ट्रक्सन रजिस्टर, टन्नै रजिस्टरहरू छ, सबैलाई चाहिँ नि हामीले क्यापिटल लेटरले जनाइन्छ ओके। अनि जस्तै रजिस्टरको पनि त डिफ्रेन्ट पार्टहरू हुन्छ नि त। जस्तै एउटा 8 बिटको रजिस्टर लियो भने अब यसलाई चाहिँ नि 0 1 2 3 4 5 6 7 गरेर आठवटा चाहिँ नि पार्टमा डिभाइड गर्न मिल्छ नि त। यो तल्लो पार्टलाई लोवर भन्न मिल्यो, माथिल्लो पार्टलाई अप्पर भन्न मिल्यो नि त, होइन? सो यसरी अब डिफ्रेन्ट पार्टहरू हुन्छ कि रजिस्टरको पनि। यसरी रजिस्टरको पार्टलाई चाहिँ नि डिनोट गर्ने भनेको हाम्रो ब्राकेटले हो, प्यारेन्थेसिसले हो है। जस्तै R 0 to 7 भन्यो भने एउटा कुनै पनि रजिस्टरको 0देखि 7सम्मको भाग यसले जनाउँछ। आर अब लो भन्यो भने यो लोवर बिट मात्र यसले जनाउँछ। आर अब हायर भन्यो भने ब्राकेटभित्र यसले हायर पार्ट मात्र जनाउँछ। ओके, यहाँ चाहिँ त अप्पर हुँदैन, हायर हुन्छ है। सो यो बुझ्नु पऱ्यो। अनि अब एरो है, एरोले चाहिँ ट्रान्सफर अफ इन्फर्मेसन जनाउँछ। जस्तै आर वानदेखि आर टूमा डेटा गयो भने यसरी देखाउने हो कि, र यो जहिले पनि अगाडि आउँछ है त डेस्टिनेसन चाहिँ। जस्तै आर वानदेखि आर टू यसरी गराउने होइन, this is wrong. Okay, यो चाहिँ हाम्रो राइट हो। अब जस्तै कुनै पनि फङ्सन छ, त्यसको टर्मिनेसन भयो भने त्यसलाई चाहिँ हामीले यसरी देखाउने हो कि, यसले देखाउने। अनि अब सेमिकोलोन लगाइयो भने चाहिँ यसले चाहिँ के, कमा चाहिँ हो है, सेमिकोलोन होइन, कमा हो है। सो कमाले चाहिँ दुईवटा माइक्रो अपरेसनलाई छुट्याउँछ कि। जस्तै अब बीको डेटा चाहिँ नि आरमा गयो अरे, अनि त्यसपछि आर वानमा चाहिँ आर टूको डेटा गयो अरे। दुईवटा फरक फरक माइक्रो अपरेसन हो भने यिनीहरूलाई छुट्याउनको लागि we have to put a comma in between them है त। यसरी बुझ्नु पऱ्यो। सो यो डिफ्रेन्ट सिम्बल भयो, यही नै हाम्रो ल्याङ्ग्वेज हो कि। सो यसरी बुझ्नु पऱ्यो। अब हेर है, यो सबै मैले यहाँ लेखेको क्वेसनहरू पास्ट क्वेसन हो है। मैले यहाँ इयर चाहिँ लेखेको छैन, बिर्सेछु मैले। यो सबै पास्ट क्वेसन हो। यसरी सोध्छ है, explain register transfer language with example भनेको छ, माथिको जस्तै लेखिदिने, ती डिस्क्रिप्सनहरू लेखिदिने हामीले बेसिकली होइन। अनि यहाँ what do mean by RTL भनेको छ, लेख्न सकिन्छ होइन। अनि explain the use of RTL control function भनेको छ। अब यो आरटिएल कन्ट्रोल फङ्सन भनेको के हो त, त्यसलाई हेरौँ है। सो आरटिएल कन्ट्रोल फङ्सन भनेको कस्तो भने यसरी बुझ न, जस्तै यो भनेको स्विच हो कि। तिमीहरूलाई लाइट बल्ब बाल्नुपर्छ भने स्विचलाई त अन गर्नु पऱ्यो नि त, राइट? स्विचको काम के हो? कति बेला तिमीहरूलाई लाइट बल्ब अन गर्नुपर्छ, कति बेला अफ गर्नुपर्छ, त्यसलाई कन्ट्रोल गर्ने काम हो नि त। त्यसै गरी कुनै पनि अपरेसन कति बेला हुने र कति बेला नहुने भनेर त्यसलाई कन्ट्रोल गर्नको लागि पनि there have to be a switch, right? एउटा स्विच जस्तो केही वस्तु त चाहियो नि त त्यहाँ, त्यो कुरालाई कन्ट्रोल गर्नलाई। त्यो स्विच नै के हो त तिमीहरूको भन्दाखेरि आरटिएल कन्ट्रोल फङ्सन हो कि। Let's suppose R two र आर वानलाई तिमीहरूले जोड्न छ, तर यति बेला मात्र जोड्न छ कि जति बेला एउटा सर्टेन पी भन्नेको भ्यालु वान भयो भने मात्र तिमीहरूलाई जोड्न छ भने, अब यो जुन if P बराबर वान, then हामीले के गर्नु पऱ्यो त? आर वान र आर टूलाई जोड्नु पऱ्यो, राइट? भनेपछि यो if P बराबर वान भन्ने जुन छ, यसले चाहिँ स्विचको रूपमा काम गर्यो नि त। सो यही नै के हो त तिमीहरूको आरटिएल कन्ट्रोल फङ्सन हो। So they are the function which act like switch which determine when specific data transfer between register occur है। भन्नुको मतलब अब रजिस्टरको बिचमा कुनै पनि अपरेसन हुने अथवा डेटा ट्रान्सफर हुने कुरा कति बेला होस् त भन्ने कुरालाई कन्ट्रोल गर्ने फङ्सन नै के हो त हाम्रो आरटिएल कन्ट्रोल फङ्सन हो है। यसको काम चाहिँ तिमीलाई थाहा नै छ होइन। स्विच भएन भने के हुन्छ? बल्ब बलाइ बलाइ गर्छ नि त। अब तिमीहरूलाई दिनको बेलामा जति बेला नर्मली उज्यालो हुन्छ, त्यति बेला तिमीहरूलाई बल्ब चाहिँदैन नि त। सो त्यति बेला पनि तिमीहरूले बालिराख्यौ भने त बिजुलीको बिल बढी आउँछ, राइट? बिजुलीका बिल तेरा बाप भरेगा भन्ने जस्तो हुन्छ होइन। सो त्यो नहोस् भन्नलाई स्विच छ नि त। त्यसै गरी यसको पनि त्यस्तै काम हो कि यसले अन्नेसरी डेटा मुभमेन्टलाई एभोइड गर्ने काम गर्छ, डेटाको फ्लोलाई फ्लेक्सिबल बनाउँछ, इफिसियन्ट बनाउँछ। त्यही कुराहरू लेखिदिने हो यसको युजेसमा। ओके, यो कुरा भयो है। अब हामी जाऊँ बस सिस्टममा। बस भनेको के हो भने कम्प्युटरको कुनै पनि दुईवटा पार्टलाई जोड्ने वायरहरू हो कि बस भनेको है। बुझ्न पऱ्यो त्यो कुरा। कम्प्युटर भनेर हामीले एज अ होल भन्नु मिल्छ। अब जस्तै एकदमै भित्र जाने भन्दा there is a micro processor, र त्योभन्दा भित्र जाने भने there are different type of रजिस्टरहरू होइन, अनि डिफ्रेन्ट कन्ट्रोल युनिटहरू। अब त्यो दुइटालाई केही न केहीले त जोइन त गर्नु पऱ्यो नि त। त्यो जोइन गर्ने जुन वायरहरू छ, त्यसलाई नै के भन्छ त? बस भनेर भन्छ है। बस तिन किसिमको हुन्छ, तिमीहरूले पढेर आएको होला फर्स्ट सेममा, सेकेन्ड सेममा होइन। एउटा हुन्छ डेटा, एउटा हुन्छ एड्रेस, एउटा हुन्छ कन्ट्रोल है। कन्ट्रोलले कन्ट्रोल सिग्नललाई क्यारी गर्ने काम गर्छ। एड्रेसले चाहिँ नि डेटाको कुनै पनि डेटा कहाँ चाहिँ स्टोर छ भनेर त्यसको मेमोरी एड्रेसलाई ट्रान्सफर गर्ने काम गर्छ, र डेटाले एक्चुअल डेटालाई ट्रान्सफर गर्ने काम गर्छ है। अब यसमा पनि यो जुन डेटावाला बस छ होइन, यसलाई चाहिँ नि अब जस्तै let's suppose there are तिनवटा रजिस्टर R1, R2, R3, यो सबैमा डेटा छ, राइट? सबैमा के छ त भन्दाखेरि डेटा छ। Let's suppose तिनीहरू 4 बिटको रजिस्टर हो, सो 4 बिटको डेटा यिनीहरूमा हुने भयो है। र 4 बिटको डेटा क्यारी गर्नलाई चारवटा नै 4 नै बिटको के चाहियो त तिमीहरूलाई? डेटा बस चाहियो होइन।
अब यसलाई यो जुन डेटा बस छ यसलाई हामीले दुई किसिमले चाहिँ नि जोड्न मिल्छ कि यो सबैलाई एउटा कमन डेटा बसले हामीले जोड्न मिल्छ। एउटै डेटा बस यिनीहरूको लागि युज गरिदिने। ए चारवटा डेटा बस छ, एउटा कमन डेटा बस छ, सबलाई यससँग जोडिदिने। अब जोड्ने यसरी इजिली सिम्पली जोडेर हुँदैन होइन। सो जोड्ने पनि डिफ्रेन्ट मेकानिजम हुन्छ, त्यो कुरा हामीले पढ्नुपर्छ। तर जे होस् एउटै कमन बसले नै हामीले सबै रजिस्टरमा जोडियो र त्यसले नै सबैलाई काम चलाउ गरियो भने त्यसलाई हामीले कमन बस सिस्टम भनेर भनिन्छ होइन। सबैको लागि छुट्टा छुट्टै नै डेटा बस हामीले युज गर्यो। आर वानको लागि छुट्टै डेटा बस छ, आर टूको लागि छुट्टै छ, आर थ्रीको लागि छुट्टै छ भने त्यसलाई हामीले सिङ्गल बस सिस्टम भनेर भन्छौँ है। सो बस सिस्टम दुई किसिमको हुन्छ। Okay, so one is common bus system and another is हाम्रो सिङ्गल बस सिस्टम। जस्तै यहाँ एउटा क्वेसन छ कि explain the bus interconnection scheme with diagram भनेको छ। यसमा चाहिँ त्यही कुरा एक्सप्लेन गर्ने हो, बसलाई कसरी इन्टरकनेक्ट गर्नु मिल्छ त। There are two ways right, एउटा कमनवाला एउटा चाहिँ नि सिङ्गलवाला। सो त्यही कुरालाई लेख्ने है त। अब सिङ्गलवाला त सिङ्गलवाला भइ नै हाल्यो, त्यसमा केही पनि छैन। कमनवाला चाहिँ हामीले पढ्नुपर्छ। अब कमनवाला जोड्नको लागि यत्तिकै जोडेर त भएन नि त, कति बेला आर वानको डेटा ट्रान्सफर हुने, कति बेला आर टूको, कति बेला आर थ्रीको, त्यो कुरालाई कन्ट्रोल गर्नु पऱ्यो नि त। त्यो कुरा कन्ट्रोल गर्नलाई हामीले यसमा डिफ्रेन्ट सर्किटहरू मिलाएर चाहिँ नि हामीले यो गर्नुपर्छ है। एउटा चाहिँ नि हामीले मल्टिप्लेक्सर भन्ने डिभाइस युज गरेर गर्न मिल्छ, एउटा चाहिँ नि हामीले ट्राई स्टेट बफर अथवा थ्री स्टेट बफर पनि भन्छ, त्यसलाई युज गरेर गर्नु मिल्छ। ओके, सुरुमा चाहिँ हामी माथिको हेरौँ है, यो मल्टिप्लेक्सरवाला हेरौँ। मल्टिप्लेक्सर भन्ने तिमीले डिजिटल लोजिक्समा पढे होला, नपढेको भए अथवा याद छैन भने I will revise है त। जस्तै यसमा केही पनि हुँदैन। अब 2 into 1, 4 into 1 यसरी मल्टिप्लेक्सरको पनि टाइप हुन्छ कि। मल्टिप्लेक्सरको काम के हो भने टन्नै डेटाहरू लिने, त्यसबाट चुज गरेर एउटा चाहिँ नि बाहिर आउटपुट दिने, टन्नै डेटाहरूलाई इनपुट लिएर एउटा मात्र आउटपुट दिने काम मल्टिप्लेक्सरको हो भनेर बुझ है। अनि मल्टिप्लेक्सरलाई अब यहाँ पुरै लोजिक गेट बनाएर हामीले देखाउने होइन, बस हामीले डब्बा बनाइदिने, यसलाई नै 4:1 अथवा 4 into 1 multiplexer भनेर देखाइदिने है, एमयुएक्सले जनाउँछ। अनि के हुन्छ त भन्दाखेरि 4 into 1मा चाहिँ चारवटा चाहिँ नि हाम्रो इनपुट हुन्छ, एउटा चाहिँ नि हाम्रो आउटपुट हुन्छ है। यसरी बुझ न, this is Nepal Idol, this four are contestant, अनि यहाँबाट एकजना चाहिँ विनर हुने हो। सो विनर चुज गर्नलाई जज चाहियो नि त, राइट। अब यो 4:1मा चाहिँ दुईवटा जज हुन्छ कि, यो दुईवटा जुन जज छ तिनीहरूलाई सिलेक्टर भनेर भन्छ है। अब अरू तिमीहरूलाई केही पनि चाहिँदैन, जस्तै 8:1मा तिनवटा हुन्छ कि, त्यो हामीलाई चाहिएन, हामीलाई 4:1 मात्र चाहिन्छ अहिले। सो त्यति मात्र याद राख। यसमा दुईवटा जज हुन्छ, यिनीहरूलाई सिलेक्टर भनेर भन्छ। र यही सिलेक्टरको नै काम के हुन्छ भने कसलाई चाहिँ चुज गर्ने त भन्ने कुरा हुन्छ है। यिनीहरूकै डेटाको अनुसार चाहिँ यो चारवटा इनपुटमध्ये कुन चाहिँ इनपुट आउटपुटमा जाने भन्ने कुरा चाहिँ डिटरमाइन हुने हो कि। सो जस्तै यिनीहरूलाई चाहिँ अब 0 1 2 3 भनेर नाम दिन्छ, अनि यो चाहिँ डेसिमल हो नि त, 0 1 2 3 त। सो याद राख्ने है त तिमीहरूले। अब S0 र S1 को कुन कुन भ्यालु हुनसक्छ त? 0 0 हुनसक्छ, 0 1 हुनसक्छ, 1 0 हुनसक्छ, 1 1 हुनसक्छ। अब यसकै करस्पोन्डिङ डेसिमल भ्यालु चाहिँ आउटपुटमा जाने हो कि। जस्तै यो जिरोवाला D0 हो, let suppose यो D1 हो, यो D2 हो, यो D3 हो है, यहाँबाट गएको इनपुट भने अब हाम्रो आउटपुटमा 0 0 हुँदा 0 0 भनेको डेसिमलमा के हो? It's 0। So D0 चाहिँ आउटपुटमा जान्छ। ओके, 0 1 भनेको डेसिमलमा कति हो? 1 हो। सो यो वानवाला यानि कि D1 चाहिँ जान्छ। त्यसै गरी 1 0 भनेको 2 हो नि त डेसिमलमा, सो यो टूवाला जान्छ, यो केसमा चाहिँ D2 जान्छ। र 1 1 भनेको के हो त? It's 3 in decimal, so थ्रीवाला यानि कि D3वाला डेटा जान्छ है। सो कुन चाहिँ सिलेक्ट गर्ने भनेर यसरी देखाउने काम मल्टिप्लेक्सरको हो है। सो अब हामीले रजिस्टरहरू जोडिन्छ कि बसमा, कुन चाहिँ रजिस्टरलाई चुज गर्ने त नि भन्ने कुरा चाहिँ यो सिलेक्टरको बेसिसमा चाहिँ हामीले चुज गर्ने हो कि, किनभने बस त एउटै छ नि त, कुन चाहिँ रजिस्टरको डेटा चाहिँ त्यो बसले क्यारी गर्छ त नि, त्यो कुरा त हामीले डिटरमाइन गर्नु पऱ्यो नि त। त्यो डिटरमाइन गर्ने काम हामीले मल्टिप्लेक्सर युज गरेर गरिन्छ है त। सो यसको कनेक्सन कस्तो हुन्छ त्यसलाई हेरौँ है। सो कनेक्सन चाहिँ यस्तो हुन्छ है, म यहाँ तिमीहरूलाई बुझाइदिन्छु है त, डायग्राम देखेर नआत्त्यौ। जस हामीले चारवटा लाइनको चाहिँ बस युज गर्छौँ। सो चार लाइनको बस चाहिँ यसरी निक्लेको छ, एउटा लाइन, दुईवटा लाइन, तिनवटा लाइन र यो अर्को लाइन गरेर चारवटा लाइनको यो कमन बस हो। सब रजिस्टरले यही बसलाई युज गर्ने हो। अनि चारवटा रजिस्टर चाहिँ यसले धान्न सक्छ होइन। सो there are चारवटा register, register number D, register number C, register number B and register number A। यिनीहरूको चार चारवटा के हुन्छ त? डेटा हुन्छ। सो चारवटा डेटा आउटपुट लिने काम यसको है त। सो are ए वाला रजिस्टरको चारवटा डेटा छ, A0, A1, A2, A3 and so on, बीको, सीको र डीको पनि छ है। र त्यसको लागि चारवटै मल्टिप्लेक्सर हामीलाई चाहिन्छ कि। अब हामीले के गर्नु पऱ्यो भने S1 र S0 सबको सिलेक्टरमा पठाइदिने। ओके, सबको सिलेक्सन भनेको एउटै नै हुन्छ, S1 र S0। Okay, so यहाँबाट पनि पठाइदिने, यो मल्टिप्लेक्सरमा पनि पठाइदिने, यसमा पनि पठाइदिने, यसमा पनि पठाइदिने। यसको नाम 0, यसको नाम 1, यसको नाम 2, यसको नाम 3 है त। अब हेर है, अनि के हुन्छ भने जस्तै यो जुन मल्टिप्लेक्सर छ हैन, यसको चारवटा इनपुट हुन्छ नि त। हरेक मल्टिप्लेक्सरको इनपुटमा चाहिँ त्यसको नम्बर अनुसार हरेक एबिसिडीको एउटा एउटा चाहिँ नि डेटा यसमा जान्छ है त। जस्तै मल्टिप्लेक्सर 3 छ भने डीको पनि 3 वाला डेटा जान्छ, सीको पनि 3 वाला, बीको पनि 3 वाला र ए को पनि 3 वाला। जस्तै यो मल्टिप्लेक्सर नम्बर 3 हो भने यसमा D3, C3 अनि त्यहाँपछि B3 र A3 जान्छ। त्यसै गरी मल्टिप्लेक्सर नम्बर 2 मा कुन कुन जान्छ त? मैले यहाँ सबै कनेक्सन देखाएको छैन है, 3 को वाला मात्र देखाइदिएको छु। 2 मा पनि सेम वेमा कनेक्ट हुन्छ, यहाँ लेखिदिएको चाहिँ छु D2, C2, B2, A2, 1 मा पनि D1, C1, B1, A1 र 0 मा पनि त्यही है। अब हेर है, सो अब कुन चाहिँ सिलेक्ट हुने त त्यसलाई हेरौँ है। जस्तै S1 र S0 को भ्यालुले डिटरमाइन गर्ने हो नि त। सो यहाँ 0 0 भयो भने 0 0 मा कुन हुन्छ? फर्स्टवाला हुने हो नि त है। 0 0 मा कुन हुन्छ? फर्स्टवाला हुन्छ कि हुँदैन? ओके, सो D3 नभएर अब जस्तै यसको पनि फर्स्टवाला भनेको हाम्रो कुन हुने भयो त भन्दाखेरि फर्स्टवाला भनेको हामीले पछाडिवाला हेरौँ न, यसको A0 हुने भयो, यसको A1 हुने भयो सबैभन्दा लास्टको, यसको A2 हुने भयो, यसको सबैभन्दा लास्टको A3 हुने भयो। भनेपछि के के सिलेक्ट भयो त यहाँबाट भन्दाखेरि आउटपुटमा के के आयो त? यहाँबाट A0 आयो, यहाँबाट A1 आयो, यहाँबाट A2 आयो र यहाँबाट A3 आयो, राइट? भनेपछि A3, A2, A1, A0 चाहिँ बसमा निक्लिने रहेछ 0 0 हुँदा। भनेपछि कुन चाहिँ रजिस्टरको डेटा निक्लिने रहेछ त? कुन चाहिँ रजिस्टर सिलेक्ट हुने रहेछ त? ए वाला। त्यसै गरी जब तिमीले यहाँबाट 0 1 पठाउँछौ सेकेन्डवाला डेटा हुन्छ कि यहाँबाट। सो यहाँबाट चाहिँ नि सेकेन्डवाला डेटा भनेको कुन हो हेर त, B0 हो नि। यहाँ सेकेन्डवाला B1 हो, यहाँ B2 हो, यहाँ B3 हो। ओके, भनेपछि तिमीहरूको के हुने भयो त भन्दाखेरि B3, B2, B1 र B0 हुने रहेछ 0 1 हुँदाखेरि। त्यसै गरी अब 1 0 गर्दाखेरि तेस्रो जान्छ, यानि कि सीको जान्छ है। त्यहाँपछि चौथो गर्दा डीको जान्छ। यसरी रजिस्टर के हुन्छ त? सिलेक्ट हुन्छ है। So this is how register got selected. अब एक्जाममा सोध्यो भने यही मैले बोलेको कुरालाई ल्याङ्ग्वेजमा लेख्ने तिमीहरूले है। अब यो मल्टिप्लेक्सर युज गर्दाखेरि एकदमै कम्प्लेक्स हुन्छ कि कुराहरू होइन, त्यही भएर चाहिँ नि अब हामीले ट्राई स्टेट बफर भन्ने एउटा डिभाइसले पनि युज गर्नु मिल्छ है त। थ्री स्टेट बफर पनि भन्छ, एउटै कुरा हो। सो अब यो कसरी के हुन्छ भन्ने कुरालाई हेरौँ है त। सो यसमा तिनवटा कुरा हुन्छ। यो भनेको कन्ट्रोल इनपुट हो, यो भनेको नर्मल इनपुट हो, यो भनेको आउटपुट हो है। अब यदि C1 छ भने यो डिभाइस अन छ, यदि सी चाहिँ नि 0 छ भने यो डिभाइस अफ छ भनेर बुझ, यो डिभाइसले काम गरेको छैन भनेर बुझ। सो यो डिभाइसले काम गर्ने C1 हुँदा मात्र हो, अरू बेला काम गर्दैन है। र C1 हुँदाखेरि यसले आउटपुटमा ए को भ्यालु जे छ त्यही नै दिन्छ कि है, बुझ्नु पऱ्यो। सो आउटपुट भनेको जहिले पनि ए को भ्यालु जे छ त्यही नै हुन्छ है। र यसमा चाहिँ नि हामीले डिकोडरको युज गरिन्छ है। अब डिकोडर भनेको फेरि के हो भने सिम्पल भाषामा तिमीहरूले बुझ न, डिकोडर अब 2:4 हुन्छ, 3:8 हुन्छ होइन, यसरी टन्नै डिकोडर हुन्छ अरू हुन्छ। हामीले 2 × 4 युज गर्नुपर्छ। यो पनि काइन्ड अफ मल्टिप्लेक्सर जस्तै नै छ कि। सो यसमा एउटा इनेबल भन्ने हुन्छ है। अब यो इनेबल भनेको केही पनि होइन, यो यदि 1 छ भने डिकोडरले काम गरिरहेछ, 0 छ भने डिकोडर अफ छ भन्ने कुरा, यसलाई हामीलाई चाहिँदैन, 1 हुन्छ म्याक्सिमम् टाइम। सो अब दुईवटा चाहिँ नि यहाँ इनपुट हुन्छ है, नर्मल्ली यिनीहरूलाई सिलेक्टरै भनिन्छ कि माथि जस्तो। अनि यहाँ चारवटा चाहिँ नि आउटपुट हुन्छ है, 2 × 4मा दुईवटा इनपुट चारवटा आउटपुट है। र यसलाई पनि 0 1 2 3 भनेर हामी नाम दिने है। अब यो सिलेक्टरको S0 र S1 को भ्यालु के के हुनसक्छ त? 0 0 0 1 1 0 1 1। अब यो चारवटा जुन डेटा छ यिनीहरूलाई पनि नाम दिउँ, यसलाई D0, D1, D2, D3 दिउँ होइन। सो हाम्रो आउटपुट के के हुनसक्यो त? D0, D1, D2, D3, चारवटा आउटपुट हुन्छ नि त। सो 0 0 भनेको डेसिमलमा के हो हेर त, 0 हो नि त। सो यो जिरोवाला मात्र के हुन्छ त भन्दाखेरि आउटपुटमा जान्छ, भनेको यो मात्र 1 हुन्छ, अरू भ्यालु 0 हुन्छ कि। 0 1 भनेको डेसिमलमा के हो? 1 हो। सो यो 1वाला यानि कि D1 मात्र 1 हुन्छ, अरू सबै 0 हुन्छ है। त्यसै गरी 1 0 भनेको चाहिँ 2 हो, सो 2वाला मात्र 1 हुन्छ, अरू 0 हुन्छ। र यहाँ 1 1 भनेको थ्रीवाला हो। सो यो मात्र वान हुन्छ, अरू सबै जिरो हुन्छ है। सो यसरी चाहिँ हाम्रो इनपुट हुन्छ, काइन्ड अफ माथिको जस्तै नै हो। अब यसमा चाहिँ नि यस्तो टाइपको ऊ हुन्छ है त, कनेक्सन हुन्छ। सो हामी के गर्छौँ भने एवाला रजिस्टरको चारवटै उसलाई चाहिँ एउटा एउटा ट्राई स्टेट बफरसम्म जोडिदिन्छौँ कि। जस्तै यहाँ चाहिँ मैले ए नै भनेर डाइरेक्ट देखाएर एउटा मात्र देखाएँ, तर यो खासमा यस्तो हुन्छ। हाम्रो एवाला रजिस्टरबाट जुन चारवटा डेटा निक्लेको हुन्छ, त्यो चारवटैको लागि हाम्रो फरक फरक के हुन्छ त भन्दाखेरि ट्राई स्टेट बफर हुन्छ। यसको लागि फरक हुन्छ, यसको लागि फरक हुन्छ, यसको लागि फरक हुन्छ र यसको लागि पनि फरक हुन्छ। र यो सबको जुन कन्ट्रोल छ त्यो चाहिँ आएर एउटैमा आएर जोडिएको हुन्छ कि। र यसले चाहिँ के बनाउँछ त? चारवटा कमन बस बनाउँछ है। सो यसरी बनेको हुन्छ खासमा। सो मैले चाहिँ एउटैमा देखाइदिएँ, ओके। सो यसले सबै ए को डेटालाई बाहिर लिइरहेछ भनेर बुझौँ, यसले चाहिँ सबै बीकोलाई बाहिर लिइरहेछ भनेर बुझौँ, यसले सबै सीकोलाई र यसले सबै डीकोलाई। र यदि यसको भ्यालु, कन्ट्रोलको भ्यालु हाम्रो वान आयो भने यो केसमा हाम्रो के हुन्छ त भन्दाखेरि एले जुन इनपुट यहाँ दिन्छ त्यही नै हाम्रो आउटपुटमा निक्लिने हो नि त ट्राई स्टेट बफरमा त, होइन? सो यदि योवाला भ्यालु यदि वान भयो भने त्यो केसमा चाहिँ नि ए को रजिस्टरले काम गर्छ, ओके। सो योवाला भ्यालु वान हुनको लागि यहाँ डिकोडरको यो जिरो चाहिँ वान हुनु पऱ्यो नि त। डिकोडरको जिरो कति बेला वान हुन्छ? जिरो जिरो भएको बेला वान हुन्छ, राइट? सो यो केसमा एवाला रजिस्टर चाहिँ अन हुन्छ। त्यसै गरी बीवाला अब सेकेन्ड केसमा हुन्छ, सीवाला थर्डमा र डीवाला फोर्थमा हुन्छ है। यो कुरा सेम प्याटर्नमा जान्छ है। सो यसरी चाहिँ हाम्रो काम गर्छ। ल, अब हामी हेरौँ what is micro operation. यो पनि एउटा क्वेसन हो, होइन? माइक्रो अपरेसन मैले बुझाइसकेँ, पास्टै हो, पास्ट क्वेसन नै हो। र यहाँ different type of arithmetic micro operation भनेको छ कि यो माइक्रो अपरेसन जुन छ, there are different type of micro operation. Arithmetic हुन्छ, लोजिकल हुन्छ, सिफ्ट हुन्छ है। So different type of micro operation हुन्छ। यसमा हाम्रो अरिथमेटिक माइक्रो अपरेसनको डिफ्रेन्ट एक्सप्लेन गर्नु भनेको छ है त। अरिथमेटिक भनेको सिम्पल हो कि एडिसन, सब्ट्र्याक्सन, यी कुराहरूलाई नै अरिथमेटिक भनेर भन्छ, होइन? थाहा नै होला तिमीहरूलाई। जस्तै ए र बी जोडेर चाहिँ नि आर भन्ने रजिस्टरमा गयो भने यो हाम्रो अरिथमेटिक भयो। ए र बीमा जोडियो अनि कुनै एउटा पहिलाको क्यारी थियो, क्यारी नर्मल्ली वानै हुन्छ, होइन? सो त्यो थियो भने त्यो भनेको एडिसन विथ क्यारी भयो। सब्ट्र्याक्सन भनेको माइनस भइहाल्यो। प्लस वान भनेको एकले बढाउनु भनेको that's increment, minus one भनेको डिक्रिमेन्ट। अब आर टूको कम्प्लिमेन्ट हामीले लगेर आरमा राख्यो भने त्यो हाम्रो कम्प्लिमेन्टै भइहाल्यो। यो पनि हाम्रो अरिथमेटिक हो। अब जस्तै आर टूको कम्प्लिमेन्ट प्लस वान हामीले गर्यो भने यो भनेको के हो? टु एस कम्प्लिमेन्ट हो कि होइन? हो। सो यो भनेको टु एस कम्प्लिमेन्ट हामीले पठाएको हो। यो पनि एउटा के हो त भन्दाखेरि हाम्रो अपरेसन हो। अब त्यसै गरी यो जुन हाम्रो A minus A plus A minus B छ, यसलाई हामीले यसरी पनि लेख्न मिल्छ कि अब ए होइन प्लस, अब हेरे, माइनस बी भनेको हाम्रो जहिले पनि बीलाई यदि हामीले नेगेटिभमा चेन्ज गर्नुपर्ने छ भने हामीले पहिला बीको टु एस कम्प्लिमेन्ट निकाल्ने, त्यो नै हाम्रो के हुन्छ त? नेगेटिभ हुन्छ है। त्यो नेगेटिभ भ्यालु लेख्ने there are different type, होइन? हामीले एउटा एक्स्ट्रा बिट युज गरेर पनि गर्नु मिल्छ, वान एस कम्प्लिमेन्ट युज गर्न पनि मिल्छ, टु एस कम्प्लिमेन्ट पनि युज गर्न मिल्छ। तर टु एसवाला चाहिँ वाइडली युज हुन्छ, यो फर्स्ट च्याप्टरमा छ, होइन? सो यसको टु एस कम्प्लिमेन्ट निकाल्यौँ भने त्यही नै हाम्रो माइनस बी हुन्छ है। यसको टु एस कम्प्लिमेन्ट कसरी निकाल्ने त? पहिला बीको कम्प्लिमेन्ट निकाल्ने, this is one S, र यसमा वान जोडिदिने, this is two S. So A minus B भन्नु र A plus B complement plus one भन्नु एउटै कुरा हो। यसलाई पनि हामीले सब्ट्र्याक्सन भनेर लेख्न मिल्छ है। ल, अब हेर है, यसरी एड गर्न सब्ट्र्याक्ट गर्न पनि त हामीलाई कुनै ऊ चाहियो नि त, सर्किट चाहियो नि त, राइट? अब त्यसको लागि यहाँ डिफ्रेन्ट सर्किटहरू हुन्छ। यो पनि डिजिटल लोजिक्समै थियो, होइन? अलिअलि याद छ भने। सो अब एडर चाहिँ कसरी बन्छ त्यसलाई हेरौँ है। सो हाम्रो दुई किसिमको एडर हुन्छ कि एकदम बेसिकमा जाने भने एउटा हाफ एडर हुन्छ, एउटा फुल एडर हुन्छ। हाफ एडरले दुईवटा मात्र भ्यालुलाई जोड्न सक्छ कि। सो यसले दुईवटा भ्यालुलाई जोड्यो, मानौँ ए र बीलाई, होइन, दुईवटा बिटलाई जोड्यो र यसले एउटा एन्सर दिन्छ। यही नै भयो हाम्रो हाफ एडर चाहिँ। तर फुल एडरले के गर्छ भने तिनवटा भ्यालुलाई लिन सक्छ कि। सो पहिलाको क्यारी छ भने त्यो क्यारी अनि अहिलेको दुईवटा भ्यालुलाई गरेर टक्क लाएर यसले जोडेर हाम्रो आउटपुट दिन सक्छ। सो हामीले अब बाइनरी एडर बनाउँदा फुल एडरलाई युज गर्छौँ र चारवटा फुल एडर हामीले युज गर्छौँ है। हामीले जति पनि कुराहरू पढिरहेको छौँ त्यो 4 बिटको लागि पढिरहेछौँ। सो चारवटा हामीले फुल एडर युज गर्नु पऱ्यो है। सो यहाँ पनि छ हेर, चारवटा हाम्रो फुल एडर युज गऱ्यौँ बाइनरी एडर बनाउनको लागि।
अब हेर है, so if we have to calculate this है त, A3, A2, A1 र A0 हामीले B3, B2, B1 र B0सम्म जोड्न पऱ्यो भने न अब हामीले के गर्नु त? यदि कुनै प्रिभियस क्यारी छ भने त्यसलाई पनि हामीले लिन मिल्यो है। जस्तो अघि नैको जोड्दाखेरि यहाँ C0 भन्ने क्यारी आएको थियो भने त्यसलाई पनि हामीले यहाँ लिन मिल्यो। C0 भन्ने क्यारी राखे पनि भयो, नराखे पनि भयो। त्यसलाई एलाई र बीलाई हामीले जोड्ने हो र यसको एन्सर हाम्रो S1 आयो र एउटा क्यारी पनि आयो, मानौँ C1 है त। भनेपछि यहाँबाट फुल एडरमा हामीले यो सबै भ्यालुलाई इनपुट गऱ्यौँ। S0 हाम्रो यो S0 है त हाम्रो भ्यालु भयो र यसबाट जुन क्यारी गयो त्यो गएर A1 र B1सँग जोडिने हो, राइट? सो यो क्यारी A1 र B1 अर्को फुल एडरमा गयो। यहाँबाट हाम्रो एन्सर S1 आयो। यहाँबाट पनि मानौँ क्यारी आयो है। सो क्यारी C2 आयो। यो क्यारी C2 गएर फेरि यहाँ जान्छ र को कोसँग जोडिन्छ त? A2 र B2सँग जोडिन्छ, राइट? यहाँबाट S2 आयो। यहाँबाट पनि let's suppose क्यारी निक्लियो अरे C3 होइन। सो त्यो गएर फेरि A3 र B3सँग जोडिन्छ, ओके। C3, A3, B3 र यसले S3 चाहिँ एन्सर दियो अरे। र यसबाट पनि कुनै क्यारी आयो भने त्यो पनि हाम्रो यसले निकालिदिन्छ, ओके। यसरी चाहिँ हाम्रो एडरले काम गर्छ है। अब यो नबुझाए भए फेरि रिमाइन्ड गरेर हेर भिडियो। अब हामी हेरौँ एडर सबट्र्याक्टर। यो एडर सबट्र्याक्टर भनेको के हो भने एउटा यस्तो एउटा डिभाइस हो, एउटै डिभाइस हो कि हो है, एउटै नै डिभाइस हो, तर यसले एकैपटक के काम गर्न सक्छ त भन्दाखेरि एडरको काम पनि गर्न सक्छ, एकैपटक सबट्र्याक्टरको काम पनि गर्न सक्छ यसले है। सो यसले दुइटै काम एकैचोटि हाम्रो गर्न सक्छ है। ल, सो यसलाई हेरौँ न। सो यो एडर सबट्र्याक्टरमा चाहिँ हाम्रो के हुन्छ भने अघिकै कुरा नै हुन्छ है, तर यसमा अब हामीले एउटा नयाँ कुरा चाहिँ हामीले युज गर्नु पऱ्यो है। अघि मैले जुन भनेको थिएँ तिमीहरूलाई, जस्तै बी छ, बीको हामीलाई नेगेटिभ बी चाहियो भने त्यो बीको पहिला कम्प्लिमेन्ट निकाल्ने अथवा यसको 2S complement निकाल्न पर्छ। सो बीको पहिला कम्प्लिमेन्ट र 1 जोडिदिने हो नि त। सो यो यही नै हामीले बेसिक कुरालाई युज गरेर हामीले ए प्लस बीलाई ए माइनस बीमा कन्भर्ट गरिदिन्छौँ र त्यसले हाम्रो सबट्र्याक्टरको रूपमा काम गर्छ कि है। सो यो बाइनरी एडर सबट्र्याक्टरमा के हुन्छ भने हामीले एउटा एम भन्ने भ्यालु पास गरिन्छ होइन। अब एम यदि 1 छ भने यसले सबट्र्याक्टरको रूपमा काम गर्छ, यदि 0 छ भने यसले एडरको रूपमा काम गर्छ, ओके। सो एउटै डिभाइसले एज अ सबट्र्याक्टर पनि काम गर्यो, एज अ एडर पनि काम गर्यो है त। सो या यसलाई हेरौँ है। जस्तै let suppose I have this two value है त, A3, A2, A1 र A0, अनि अर्को भ्यालु छ B3, B2, B1 र B0। यसलाई अब एड पनि गर्न पर्ने हुनसक्छ, सब्ट्र्याक्ट पनि गर्नुपर्ने हुनसक्छ। अहिलेको लागि सब्ट्र्याक्सनलाई हेरौँ, ओके। सो अब यहाँबाट पहिलाको कुनै क्यारी छ भने है, अब त्यसलाई चाहिँ हामीले यहाँमा लिन्न मोस्टली। यसलाई क्यारीको रूपमा केलाई नै लिन्छ त भन्दाखेरि यो एमलाई नै लिन्छ, ओके। सो एमलाई नै क्यारी लियो। अब मैले भने कि तिमीहरूलाई सबट्र्याक्टरको लागि के चाहियो त? 1 चाहियो नि त। सो एमको भ्यालु यहाँबाट 1 गयो, सो यहाँ 1 जान्छ, ओके। सो यहाँ 1 गयो, ओके, बुझ्यो यो कुरा। अनि त्यसै गरी अब हेर है, जस्तै यहाँ एलाई त हामीले डाइरेक्टली पठाइन्छ, तर माइनस बी गर्नुपर्ने हो नि त हामीले। सो बीलाई चाहिँ नि नेगेटिभमा पार्नुपर्ने हो नि त। त्यही भएर बीलाई नेगेटिभ पार्नको लागि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि बीमा पहिला चाहिँ नि हामीले यसलाई कम्प्लिमेन्ट गर्नुपर्ने रहेछ, उल्टो पार्नुपर्ने रहेछ। र त्यसको लागि हामीले यहाँ एक्सअर गेट चाहिँ युज गर्छौँ है। यो एक्सअर गेटलाई यसरी जनाइन्छ। यसको काम चाहिँ के हुन्छ भने जस्तै यसले 0 र 1 पायो भने, मैले यसको उनी 0 र 1 पायो भने चाहिँ यसले 1 दिन्छ। यदि यसले 1 र 0 पायो भने पनि 1 नै दिन्छ, अरू केसमा 0 दिन्छ। भन्नुको मतलब दुइटा यदि फरक छ भने 1 दिन्छ है, अरू केसमा दुइटै अब सेम छ भने चाहिँ यसले 0 दिन्छ है त। यसको प्रोपर्टी चाहिँ युज गर्छौँ कि। जस्तै यहाँबाट तिमीहरूको एम आयो नि, अब यसलाई बीसँग चाहिँ बीको एभ्री भ्यालुसँग चाहिँ हामीले एक्सअर गेट गरिदिन्छौँ कि। सो बीको एभ्री भ्यालुसँग एक्सअर गेट गर्दाखेरि त्यो बीको कम्प्लिमेन्ट हुन जान्छ कि। जस्तै let suppose B0, B1, B2, B3 जुन छ, यो भनेको 1 0 1 1 हो अरे let suppose. So सुरुमा B0 गयो, राइट? B0 यहाँबाट गयो र एमबाट हाम्रो के गएको छ? B0 भनेको 1 1 गयो। एमबाट हाम्रो के गएको छ? वानै गएको छ, राइट? सो यहाँ 1 1 भयो। अब यसलाई एक्सअर गर्दाखेरि यसले के भ्यालु दिन्छ त हेर त। यसले हामीले एक्सअर गर्दाखेरि यहाँबाट के भ्यालु जान्छ त? यहाँबाट यदि 1 गयो भने 1 1 हुन्छ, that will give us 0, okay.
सो यहाँबाट जिरो जान्छ भनेपछि बी जुन थियो त्यसको ठ्याक्क उल्टो गयो नि त, जिरो गयो नि त, वानको जिरो होइन। यदि हामीले यहाँ जिरो पठायो भने के हुन्छ त? जिरो र वानको एक्सर हुन्छ, त्यसले हामीलाई के दिन्छ त? वान दिन्छ। ओके, सो यहाँबाट वान आउँछ है। यसरी हाम्रो कम्प्लिमेन्ट यहाँबाट भइहाल्यो र एडिसन चाहिँ यहाँबाट भइहाल्छ। सो यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ माइनस बी जान्छ, यहाँ पनि माइनस बी जान्छ, यहाँ पनि माइनस बी जान्छ, यहाँ पनि माइनस बी जान्छ र यमको भ्यालु वान हुँदाखेरि चाहिँ सबै बीको भ्यालु माइनसमा जान्छ। That will के गरिदिन्छ त त्यसले भन्दाखेरि ए माइनस बी गरिदिन्छ है। यदि हामीले यहाँबाट जिरो पठायो भने फेरि त्यस्तो हुँदैन। जिरो पठाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जे छ भ्यालु त्यही नै जान्छ कि। सो जिरो र वान भनेको के हुन्छ? हाम्रो वानै हुन्छ। सो वान थियो वानै गयो। जिरो र जिरो भनेको के जान्छ त? जिरो नै हुन्छ। सो जिरो थियो जिरो नै गयो, राइट? सो यसरी हाम्रो हुन्छ है। अब यही कुराहरू यहाँ लेखेको छ। यदि हामीले एक्सअर गऱ्यौँ बीलाई र त्यसमा वान जोडिदियौँ भने त्यसले माइनस बी दिन्छ है। सो बीलाई हामीले एक्सअर गर्दाखेरि के आउँछ वानसँग भन्दाखेरि यसले बीको कम्प्लिमेन्ट दिन्छ र त्यसमा वान जोड्यौँ भने यसले माइनस बी दिन्छ है। यही कुरालाई नै हामीले युज गर्ने हो है। ल अब हेरौँ इन्क्रिमेन्टर। इन्क्रिमेन्टर भनेको के पनि होइन, रियली सिम्पल थिङ होइन। यसमा हाफ एडर नै युज गर्दा पनि हुन्छ। सो हाफ एडरको मैले भनिसकेँ, यसले दुईवटा भ्यालु लिन्छ जम्मा अनि एउटा एन्सर दिन्छ है त, र एउटा क्यारी पनि यसले दिन्छ है। सो हामीले के गर्नु त भन्दाखेरि हाम्रो एउटा भ्यालु छ A3, A2, A1 र A0 है। यसमा चाहिँ वान जोड्नु पर्ने छ भने के हो त वान अब केमा जोड्ने हो त? लास्टमा जोड्ने हो नि त वान त होइन। सो हामीले लास्टमा वानसँग जोडिदिने, यसले S0 दिन्छ है। अब तर यसमा क्यारी पनि आउन सक्छ होइन। सो त्यो यदि क्यारी आइहाल्यो भने चाहिँ त्यो गएर अर्को हाफ एडरमा गरिदिने र त्यसलाई ए वानसँग जोडिदिने। ओके, यसले हामीलाई दिन्छ S1। यहाँबाट पनि क्यारी त आउन सक्छ। ओके, सो त्यो क्यारीलाई लगेर ए टूसँग जोडिदिने, हाफ एडर नैबाटै जोड्दा पनि हुन्छ, किनभने दुईवटा भ्यालु जोड्न पर्ने हो, त्यसको लागि फुल एडर चाहिएन कि। तिनवटा भ्यालु जोड्न पऱ्यो we need full adder, otherwise we don't need that है त। सो यो भयो, यसबाट S2 आयो अनि त्यसपछि यहाँबाट पनि क्यारी त आउन सक्छ, राइट? सो त्यो क्यारी र ए थ्रीलाई फेरि जोडिदिने र यसले हामीलाई सर्टेन एउटा भ्यालु दिला S3, त्यो नै हाम्रो के हो त? इन्क्रिमेन्टर हो है। ल यस्तो भयो। अब यो कुरा भयो है। अब मैले अगाडि भनेको थिएँ कि there are different type of micro operation भनेर है त। यहाँ माइक्रो प्रोसेसर भएछ it's operation है त। सो अब त्यसमा एउटा अरिथमेटिक थियो भर्खर पढ्यौँ। अब अर्को हुन्छ लोजिक। लोजिक भन्दा बित्तिकै तिमीहरूले एन्ड अर भनेर बुझ्नु पऱ्यो है। जुन एन्ड अर हामीले गरिन्छ त्यो नै हाम्रो के हो त? लोजिक हो। जस्तै एन्ड अरको बारेमा त सबैलाई थाहा नै छ नि है। एन्ड गेट भनेको यस्तो हुन्छ है, this is and gate है त। ओके, यहाँबाट वान वान गयो भने मात्र वान आउँछ, अरू केसमा जिरो आउँछ। ओके, यहाँबाट वान जिरो गयो भने पनि जिरो आउँछ, जिरो वान गयो भने पनि जिरो नै आउँछ, वान जिरो गयो भने पनि जिरो नै आउँछ, जिरो जिरो गयो भने पनि जिरो नै आउँछ। वान आउनुको लागि सबै इनपुट वान हुनु पऱ्यो, बल्ल यसले वान दिन्छ है। This is and. अर्को हुन्छ अर। अरमा चाहिँ नि ठ्याक्क उल्टो हुन्छ, यहाँबाट जिरो जिरो गयो भने मात्रै जिरो हुन्छ, अरू केसमा वान हुन्छ। ओके, सो इनपुट सबै जिरो भयो भने मात्रै जिरो हुन्छ अरमा, अरू केसमा वान हुन्छ। अर्को हामीले एक्सअर पनि पढ्नुपर्छ। एक्सअर भर्खर हेऱ्यौँ है। यदि हाम्रो डिफ्रेन्ट गयो, वान जिरो गयो अथवा जिरो वान गयो भने मात्र वान हुन्छ, सेम गयो भने यहाँबाट त्यो केमा कन्भर्ट हुन्छ त फेरि जिरोमा कन्भर्ट हुन्छ। ओके, अर्को हाम्रो नट हुन्छ है। नट भनेको त सिम्पली जे पढायो त्यसको कम्प्लिमेन्ट हो कि, वान पठाए जिरो जान्छ, जिरो पठाए वान जान्छ है त। यो भयो। सो यही नै हाम्रो लोजिक अपरेसन हो है, लोजिकल माइक्रो अपरेसन भन्दा भयो। यसको हार्डवेयर इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने त? यसरी गेटबाट हामीले एन्ड, अर, एक्सअर, not गर्न मिल्यो, तर यसलाई एउटैमा पनि हामीले के गर्न मिल्छ त भन्दाखेरि लिन मिल्छ। त्यसको लागि मल्टिप्लेक्सर युज गरिदिने सिम्पल है। जस्तै हामीसँग चारवटा छ नि त कुराहरू होइन। सो के गर्नु त भन्दाखेरि जस्तै ए र बी भन्ने हामीसँग दुईवटा भ्यालु छ, यसलाई अब कति बेला हामीले एन्ड पनि गर्न पर्ने हुनसक्छ, कति बेला अर, कति बेला एक्सअर, कति बेला नट गर्नुपर्ने हुनसक्छ होइन। सो के गर्नु त भन्दाखेरि सबै गेटसँग यो दुईवटा भ्यालुलाई लगेर जोडिदिने है त। एन्डसँग पनि जोडिदिने, अरसँग पनि जोडिदिने, एक्सअरसँग पनि जोडिदिने, नटसँग पनि जोडिदिने। ओके, बुझ्नु पऱ्यो। सो सबैलाई मल्टिप्लेक्सरको इनपुटमा लगेर हालिदिने है। अब यो मध्ये कुनलाई सिलेक्ट गर्ने त भन्दाखेरि त्यो कुरा हामीलाई दुईवटा यहाँ जज बसिरहेछन्, S1 र S0 selector, तिनीहरूले दिन्छ। र एन्ड सिलेक्ट भयो भने एन्ड आउँछ, अर सिलेक्ट भयो भने अर आउँछ, एक्सअर सिलेक्ट भयो भने एक्सअर आउँछ आउटपुटमा, र not select भयो भने नट आउँछ है त। यो सबैलाई चाहिँ नि हामीले सबैसँग जोड्नुपर्छ है।
एलाई अब हामीले एन्डसँग पनि जोड्नु पऱ्यो है त, सबलाई सबसँग जोड्नुपर्छ है, अरसँग पनि, एक्सरसँग पनि र नटसँग पनि जोड्नु पऱ्यो। अब बीलाई पनि सेम केस हो है, यसलाई योसँग पनि जोड्नु पऱ्यो, योसँग पनि जोड्नु पऱ्यो, योसँग पनि, र यहाँ चाहिँ एउटा भ्यालु मात्र लिने हो यसले। अब बी जोड्यो भने हुन्छ, ए जोड्यो भने हुन्छ है। र यसलाई अब 0 1 2 3 गरिदिने भने अब S1 र S0 को भ्यालु 0 0 हुँदाखेरि के सिलेक्ट हुन्छ त भन्दाखेरि जिरोवाला सिलेक्ट हुन्छ, यानि कि एन्ड आउँछ है त। यदि यहाँ 0 1 आयो भने वानवाला सिलेक्ट हुन्छ, त्यो भनेको अर। यदि यहाँ 1 0 आयो भने एक्सर, र यदि यहाँ 1 1 आयो भने that's not है त। यसरी बुझ्नु पऱ्यो, सिम्पल कुरा हो है। अब हामी हेरौँ यो लोजिकल माइक्रो अपरेसनको इक्जाम्पल र एप्लिकेसन है त। एप्लिकेसन अब सिम्पल छ, त्यस्तो केही कुराहरू छैन। अब यसबाट के के गर्न मिल्छ भन्ने कुरा हो कि जस्तै अब कम्प्युटरको अपरेसन गर्नुपर्दा त डिफ्रेन्ट बिटको म्यानिपुलेसनहरू गर्नुपर्छ नि त, त्यसमा काम लाग्ने हो होइन। जस्तै अब रजिस्टर एमा 1010 छ अरे, रजिस्टर बीमा चाहिँ 1100 छ अरे, ए को भ्यालु यो बीको भ्यालु हो। यदि हामीलाई के गर्नु पऱ्यो अरे भने दुइटैमा जहाँ जहाँ वान छ त्यहाँ त्यहाँ मात्र वान, अरू केसमा चाहिँ एमा जे छ त्यही लेख्नु पऱ्यो भने अब हामीले यसमा प्लस गरिदिन मिल्छ, प्लस होइन यसमा अर गरिदिन मिल्छ, राइट। सो यसलाई अर गऱ्यो भने यो वाला भ्यालु आउँछ कि। त्यही हो सिलेक्टिभ सेट अपरेसन भनेको। यसको काम चाहिँ के हो भन्दाखेरि यसले रजिस्टर एमा यदि रजिस्टर बीको करस्पोन्डिङ भ्यालु वान छ भने यसलाई पनि वान सेट गरिदिन्छ, अरू केसमा एलाई एज it is सारिदिन्छ। सो यहाँ वान थियो, सो यो भ्यालु वान भयो, यहाँ वान थिएन, सो यो जिरोमै रह्यो। ओके, सो यो भनेको सिलेक्टिभ सेट अपरेसन हो है। अब यो कहाँ काम लाग्छ भन्ने दिमागमा आइरहेको छ भने I don't know, मलाई पनि थाहा छैन, च्याट जिपिटी हानेर सोध अब कहाँ काम लाग्छ। अर्को कम्प्लिमेन्ट भन्ने छ। कम्प्लिमेन्ट भनेको चाहिँ उल्टो के यसको, अघि यहाँ तलतिर वान थियो भने माथि पनि वानै चाहिएको थियो, अब तलतिर वान छ भने माथितिर जिरो गराउनु पऱ्यो। ओके, सो यहाँ 1010 1100 छ भने तलतिर वान छ भने माथि जिरो हो कि। सो यहाँ वान छ माथि जिरो, यहाँ वान छ जिरो जिरै छ, यहाँ जिरो छ केही गर्नु परेन, यहाँ जिरो छ केही गर्नु परेन। ओके, अर्को हुन्छ सिलेक्टिभ क्लियर अपरेसन है। यो क्लियरमा चाहिँ के गर्ने भने it clears to zero bit in A if there are corresponding one छ भने त्यसले चाहिँ जिरोमा कन्भर्ट गरिदिन्छ कि। ओके, के गर्नु पऱ्यो अरे भन्दाखेरि वान छ भने त्यसलाई के गर्नु पऱ्यो त जिरोमा कन्भर्ट गर्नु पऱ्यो है। ल, सो यहाँ अब यो चाहिँ कस्तो रहेछ भने यो हेर त, दुइटैमा वान छ भने यहाँ वानै राख्ने, तर एउटामा मात्र वान छ भने चाहिँ जिरो राख्ने रहेछ कि यो है, कम्प्लिमेन्टवाला चाहिँ। ओके, सो तलतिर मात्रै वान छ, माथितिर वान छैन भने त्यसलाई मात्र कम्प्लिमेन्ट गर्ने, अरूलाई कम्प्लिमेन्ट गर्नु परेन। अब यहाँ चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि तल माथि जहाँ भए पनि गर्नु पऱ्यो। जस्तै यहाँ 1010 तलतिर जहाँ जहाँ वान छ त्यहाँ त्यहाँ माथितिर जिरो बनाउनु परिहाल्यो है, र माथि जे छ त्यही सार्नु पऱ्यो यहाँ त। ओके, अर्को मार्क्स भन्ने छ। यो मार्क्स भनेको चाहिँ कस्तो भने दुइटैमा वान छ भने मात्र वान, अदरवाइज जिरो। ओके, सो यो भनेको प्लस अपरेसन एन्ड अपरेसन हो यो भनेको है। र यो भनेको फेरि के हो त भन्दाखेरि यो भनेको यहाँ जिरो छ भनेपछि यहाँ जिरो छ भनेपछि यो भनेको कम्प्लिमेन्ट हो है। सो यसलाई चाहिँ हामीले कम्प्लिमेन्ट गरे हो। सो यसरी चाहिँ हामीले यसको डिफ्रेन्ट एप्लिकेसनहरू हेर्न मिल्छ है त। अब यो बुझेनौ भने चाहिँ घोकेर जाऊ है त, म पनि त्यही नै प्लान गरिरहेको छु। अब यो पनि पास्ट क्वेसन हेर, अब यसरी प्र्याक्टिकल इक्जाम्पल भनेर सोध्यो भने त्यही माथि लेख्थ्यौ तिमीहरूले है। अनि अर्को अब सिफ्ट भन्ने हुन्छ, यो चाहिँ अब अचम्म इक्जाममा त सोधाएर रहन्छ यसो हेरेको होइन, तर पनि सोध्न सक्छ होइन। सो सिफ्ट भनेको बेसिकली केही पनि होइन, तिमीहरूको रजिस्टर जस्तै हामीले 4 बिटको रजिस्टर हेऱ्यौँ भने 1010 छ भने अब एकले सिफ्ट गरिदिने कि भ्यालुलाई है। सो यो नै के हो त भन्दाखेरि ट्रान्सफर अफ डेटा हो सिफ्ट माइक्रो अपरेसन भनेको बेसिकली। अनि यसलाई चाहिँ अब यस्तै अरिथमेटिक, लोजिक र अरू जुन हाम्रो माथिको टेक्निकहरू छ त्योसँग मिलाएर चाहिँ हामीले के गरिन्छ त यसलाई युज गरिन्छ। जस्तै सुरुमा हामीले लोजिकल सिफ्ट भन्ने हेरौँ है त। सिफ्टिङ चाहिँ राइट लेफ्ट जता पनि हुनसक्छ। जस्तै अब हामीले यदि लेफ्टतिर हेर्ने भने यो लेफ्ट हो, यो राइट हो नि त। सो यो जिरो यहाँ जान्छ, यो वान यहाँ आउँछ, यो जिरो यहाँ आउँछ। अब हेर है, यहाँ त खाली भयो नि त। यो खाली भएकोमा चाहिँ हामीले जिरो नै हाल्नुपर्छ जहिले पनि है, खाली भएकोमा जिरो नै हाल्ने। जस्तै हामीले अब राइटतिर हेऱ्यौँ भने सेम भ्यालुलाई हेरौँ न, 1010लाई राइटतिर सिफ्ट गरौँ त, वान चाहिँ यहाँ आउने भयो, जिरो चाहिँ यहाँ आउने भयो, वान चाहिँ यहाँ आउने भयो, यहाँ खाली भयो, सो यहाँ पनि जिरो राखिदिने, जहाँ खाली छ त्यहाँ जिरो राख्ने। ओके, सो त्यसलाई के भन्छ लोजिकल सिफ्ट भन्छ है। अब सर्कुलर भनेको चाहिँ अब यहाँ जिरो नराखेर यो भ्यालुलाई घुमाएर लिएर यहाँ राखिदिने भने त्यो के भयो त? यहाँ अगाडिको भ्यालु आएर पछाडि बस्थ्यो भने त्यो हाम्रो के भयो त? सर्कुलर सिफ्ट भयो है। जस्तै यहाँ पनि सेम, यो जिरो आएर घुमेर आएर यहाँ बस्ने है। सो यहाँ जिरो भयो जसरी पनि, जस यहाँ वान भयो, यहाँ वान हुन्थ्यो। सो जुन भ्यालु चाहिँ यहाँ रिमेनिङ रह्यो त्यो भ्यालु लिएर खाली ठाउँमा राखिदिनु भने that's circular के त भन्दाखेरि सिफ्ट। अर्को अरिथमेटिक भन्ने छ। अरिथमेटिक भनेको चाहिँ कस्तो भने जस्तै यदि हाम्रो लेफ्ट र राइटमा यहाँ फरक के छ भने चाहिँ यसलाई यसरी बुझ। जस्तै यहाँ 1101 छ, यहाँ पनि 1101 छ। यो हाम्रो राइटवाला हो, सपोज यो हाम्रो लेफ्टवाला सिफ्ट है। अब लेफ्टवाला सिफ्टमा के हुन्छ? यो भ्यालु यहाँ आउँछ, यो यहाँ आउँछ, यो यहाँ आउँछ, यहाँ एउटा खाली रहन्छ नि त। सो यहाँ 101 हुन्छ, यहाँ जुन खाली रहन्छ लेफ्टवालामा खाली रहेकोमा जहिले पनि के राखिदिने? जिरो राखिदिने हो कि, बुझ्नु पऱ्यो। अब राइटमा चाहिँ फेरि के गर्ने भने घुमाएर सर्कुलर गरिदिने। सो राइटमा अब यो वान यहाँ आउँछ, यो वान यहाँ आउँछ, यो जिरो यहाँ आउँछ है। अब राइटमा जुन खाली छ यसमा लेफ्टमा खाली छ भने जिरो राखिदिने जेसुकै भए पनि, तर राइटमा खाली छ भने त्यसलाई लिएर घुमाएर राखिदिने। ओके, सो राइटमा चाहिँ हामीले के गर्नु त भन्दाखेरि घुमाउने, लेफ्टमा चाहिँ हामीले के गर्नु त भन्दाखेरि जिरो राखिदिने। त्यो नै हाम्रो के हो त? अरिथमेटिक सिफ्ट हो है। सो या अब हाम्रो च्याप्टर यति नै थियो। अरू पनि सानोतिनो त्यो टपिकहरू त थियो, तर अब त्यो मैले त इक्जाममा कहिले पनि सोधाएर रहन्छ, धेरै इम्पोर्टेन्ट छैन भनेर मैले पढिनँ पनि पढाइनँ पनि। अब यदि भाग्यले साथ दिएन भने सँगै फेल हौँला नि त हामी होइन, के छ र है। सो या म्यान आजको लागि यति नै पढौँ है त। ल सो सबैजनालाई बाई बाई, राम्रोसँग पढ, इक्जाम आइसक्यो है। ल best of luck, love you सबैलाई।